अन्त आपाको बिहेमा क्या त,
हाम्रो आपाको बिहेमा
आपाको बिहे खाएको भने बुढो भएन रहेछु त।
उहिले यो कुरा सबै सम्झिँदाखेरि यो मेरो मामाको छोरा, तर यो लगभग आधी उधी दुश्मन जति हो यो। Guys, beautiful good morning and lots of फुला। Welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। गाउँमा छु। आजको मौसम चाहिँ एकदम ठन्डा ठन्डा कुल कुल आनन्दको छ। हेर्नु होला नजारा, घाम पनि लागेको छैन, यस्तो पाराको वेदरहरू छ। र म चाहिँ एकछिन मामा घर जाँदैछु। मामा घरमा इन्डियाबाट पाहुनाहरू आउनु भएको रहेछ, अनि भेट्नुको लागि बाजेहरू नै होला सायद, भेट्नुको लागि भनेर चाहिँ म जाँदैछु। हेरौँ होइन। र म आजको भिडियो चाहिँ यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। उहिले यो कुरा सबै सम्झिँदाखेरि आयो।
अन्त आपाको बिहेमा क्या त,
हाम्रो आपाको बिहेमा
अन्त म आपाको बिहे खाएको भने बुढो भएन रहेछु त।
आम्मामा कहिलेको मान्छे हो देख्नु नि। उहाँ चाहिँ हाम्रो दाजु हो। मेरो चियामा लात्ता ल्यायो भने तल गोदाइ हुन्छ होइन, यति मिठो चिया छ। उहाँ चाहिँ हाम्रो जो जो इन्डियाबाट आउनु भएको रहेछ यहाँनिर मावला घरमा, अनि ठ्याक्कै भेट भयो। अनि दाइसँग यहाँ गफ गर्दै हामी चाहिँ बसिरहेछौँ। यो भिडियो हेर्नु हुने जति सबैजनाले चाहिँ विशेष गरी माल दाजुसँग तपाईँको जिग्री मिल्छ नि, दोस्त मिल्छ नि त होइन। ठुलो दाजु सबजनाले हेर्दैपछि चाहिँ भन्नु होला। ठुलो दाजु आउनुभएको छ। दाइ कहिले फर्किनुहुन्छ अरे? भोलि? भोलि फर्किने?
पर्सि फर्किन्छ।
पर्खियो ए दाइ, दाजु 2-3 दिन भन्नुहुन्छ। यस्तो छ बर्दुमा हामी चाहिँ हावा खाएर बसिरहेछौँ। यहाँनिर यस्तो घाम लागिरहेछ। म चाहिँ त्यहाँ अहिले के भन्छ मामा घर फर्किसकेँ। को रहेछ भनेर भनेको दाइ आउनु भएको रहेछ। म त बाजेहरू आउनु भएको रहेछ के भन्नु सोचेको थिएँ, होइन रहेछ, दाईहरू चाहिँ इन्डियाबाट आउनु भएको रहेछ। दाईहरूसँग भेटेँ एकछिन। दाईहरूसँग यस्तै हुन्छ, दाईहरू एकदम हाँस्ने हुनुहुन्छ। दाईसँग भेट भयो, दाईसँग भेटेर एकछिन गफसफ गऱ्यो 1-1.5 घन्टा। अनि म चाहिँ घरमा आउँदैछु। अब अहिले यस्तै छ, चिया खाइहाल्यो माथि पनि, यहाँ पनि खानु पर्ला अलिकति चिया चाहिँ। तर अहिले फेरि घाम लाग्नु थालेछ। यहाँ पनि हावा चलिरहेको अवस्था एकदमै राम्रो छ। अब हामी के गर्छौँ भन्ने कुरा हो। यो नजारा सँगसँगै म पनि अब काममा हिँडिसकेँ। अब दाइलाई पनि भेटियो, दाइलाई भेटेर चाहिँ घरमा आएर अब ट्याट्टोसँगले म चाहिँ अब एकछिन अफिस जान्छु। अफिसमा काम छ, अब यो अफिसको कामहरू अलिकति बाँकी कामहरू सबै गर्छु। गरेर चाहिँ म अब अनि बालेन र सचिन चाहिँ अब के काम गर्छ, किन यहाँ राखेको यो? उता लगिहाल्छ होइन, ऊ हुँदैन मसलो, जहिले पनि जहाँ जहाँ राख्यो त्यहीँ तेरो कहाँ के भन्ने हो। होइन अहिले जति बेला चाहियो त्यति बेला थपक्क, जहाँ जे जे हो अनि पो हुन्छ त। यो चाहिँ एउटा काम राम्रो गरेछ तिमीहरूले। त्यो काम चाहिँ के हो भन्, ऊ त्यो म्याट चाहिँ ल्याएर धन्न ले चाहिँ यहाँनिर अस्ति नै चाहिँ चट्टसँगले मकै रोपेको थियौँ, तर त्यो मकै चाहिँ राम्रोसँग भएन रहेछ फेरि भनेर भाइहरूले चाहिँ आज थप गरेर रोपेको अवस्था। अब हेरौँ कस्तो हुन्छ। ए त्यहाँ पर रोप्दैछ क्या, त्यहाँ पर चाहिँ रोप्दै रहेछ। अनि अब जति नै बेला पनि यसले त खैनी मात्रै खाइबस्छ। जहिले जहिले खैनी मात्रै मासला।
तपाईँ चाहिँ मैले खै निकाल्दा मात्रै आइपुग्नु न जति
त्यो बिच बिचमा उयसमा हालेको, बिच बिच त्यसको दुईवटा सियोको बिचमा, अस्ति रोपेको बिचमा भैँसी चराउने तै हो अस्ति, मलाई थाहा छ के को यात्राको चरा आएछ गधा, तै थिइस् यहाँ, मलाई सबै थाहा छ।
के चराएको यति साथ भएन त्यो
यहाँनिर चाहिँ अब आलु रोप्ने, ए के अरे आलुबारीमा चाहिँ मकै रोप्ने काम भइरहेछ। यहाँ तल अस्ति रोपेको आलु चाहिँ खासै, मकै चाहिँ खासै काम गरेन जस्तो होइन। यसले कता कता यो बाङ्गो, यो बलेरो मुला जम्मै बाङ्गो खनु,
बोलेर बाङ्गो टिङ्गो।
यहीँ खन्नु, यहीँ यहीँ कत्रो यहाँ ग्याप गरेको, यहाँ एक हातको ग्याप गरो। हाम्रो उहाँ चाहिँ अहिले पहिला चाहिँ बालेन भन्ने थियो, अहिले चाहिँ बलेरो भएको छ होइन, यस्तै छ।
सरलाई सुनाइदिएछ अरे।
लभ लेटर लेखेको, अँ
सरले दुई चाबुक हानेको
लभ लेटर क्यान्सल उति नै खेर।
क्यान्सल, त्यति नै
अँ
त्यति नै खेर क्यान्सल।
अहिले चाहिँ हामी मकै रोप्दैछौँ। Hello guys, so here is the Jenny Dot with me. I mean, we are just talking online, right? So hello Jenny, how are you?
Yes. Hello. Hello. I am good. How are you?
I'm very good. Is everything okay in the US?
Everything's okay. I'm just wondering how the
Look at that, your face. Oh my God. Looks like you're so cranky. Are you okay?
looks like I'm cranky.
Yes?
No, no, I'm not cranky. I was just wondering how the tea is this year.
Tea is okay, just really not good enough because of the weather. So it's just okay.
Too much rain?
Yeah, not too much rain. It's less rain. There is no rain at all in the first place. So this is the problem.
Oh, okay. So the leaf is smaller because there's not enough rain and
Yes, exactly. Not a leaf, even in the smaller, they just bloom out, you know, there is no tips at all.
not as mm,
So
second flush is
second,
second flush will be better.
hope so, because the rain will becomes after first flush, so it's help for the second flush too. I mean, second for the second flush.
Yeah,
I hope so.
yeah.
So yeah.
Well, that's good. Yes.
So excellent.
Excellent.
So
Excellent. Excellent chat.
haha. So here is the Jenny Dot with me. We are just talking, and she is the owner of Jenny's Tea in the US base in the New York. So she is my business partner. So we have a very long-term business relationship between me and her.
Yeah. Yes.
So we are just doing the very, very good business, specialty tea, and export to the US market, which is I product over here.
Yes.
I show you in my blog that the wild tea spot, that's the wild teas is goes to her.
Because it's so delicious. And it's like people in the US love this tea so much.
Exactly. Is it? Oh yeah.
Yes.
So that's why the she is a very exclusive tea buyer from the US.
Yes.
She always, yes, के छ भाइ? आइहाल्छु म एकछिनमा। Okay. So exclusive tea buyer from the US. She is always buying the very, very exclusive and then very, very special tea only.
Only the best tea.
Only the best tea. There's no other hinky pinky tea.
Only the best tea. No. No.
So yes.
र उहाँ चाहिँ मेरो एकदमै बिजनेस पार्टनर पनि हो र मेरो चिया चाहिँ अमेरिकामा हामी चाहिँ बिजनेस पार्टनरको रूपमा काम गरेर चाहिँ हाम्रो अमेरिकामा चाहिँ बर्दु भ्यालीको चियाहरू चाहिँ नि उहाँले सेल गर्नुहुन्छ। So she is the business partner. Even तपाईँहरूले वेबसाइटमा जानुभयो भने चाहिँ उहाँ चाहिँ बिजनेस पार्टनरको रूपमा वेबसाइटमा पनि तपाईँले देख्नुहुन्छ हाम्रो बर्दु भ्यालीको वेबसाइटमा है त guys. So okay
Okay.
Jenny, very nice to talking to you.
Very nice to talk to you as well.
Thank you so much for calling. And then definitely in the second plus I can send some sample for you.
Yes, fantastic. I can't wait.
Okay, and yes, and then definitely we have to sell some more tea this year too.
So important. And we're really waiting here in the US for good Nepalese tea from Bardu Valley.
Exactly, yes. So अब चाहिँ म उहाँसँग एकछिन डिस्कनेक्ट हुन्छु अनि त्यस पछाडि चाहिँ फेरि हामी चाहिँ अरू अरू कामहरू चाहिँ गर्नको लागि चाहिँ डिस्कनेक्ट हुन्छ भन्दा एकछिन उहाँसँग एकछिन गफ गर्छु अनि त्यस पछाडि चाहिँ म फेरि कन्टिन्यू गर्छु है त। अब चाहिँ यहाँ अलिकति हाम्रो हाते चियापत्तीको अर्डर आएको थियो ब्ल्याकमा, हातैले बनाएर त्यो तपाईँको चुलोमा सुकाएको खालको। सो अब त्यसको लागि चाहिँ अब यहाँ हाम्रो प्याकेजिङ गर्न लागेको छु। अब प्याकेजिङ गरेर चाहिँ त्यसलाई चाहिँ भोलिको त्यो अर्डर रिप्लेस गर्नुपर्ने छ, त्यसको लागि चाहिँ म तयारी गर्दैछु। सो गाइज अहिले चाहिँ अब हामी यो हातेपत्ती जुन चिया चाहिँ अहिले हामीले यहीँ हातले बनाएर यो चाहिँ हातेपत्ती हो होइन, यो चाहिँ हाम्रो भोलिको अर्डर प्लेस गर्नुपर्ने छ अनि त्यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ। सुमन र म छौँ होइन। अनि अहिले चाहिँ अब यहाँनिर छ चिया, अलिक पुगेन भाइ, थोरै पुगेन। र अब यसलाई चाहिँ हामी भोलि चाहिँ ठ्याक्कै यो पठाउनु पर्नेछ, किनभने मान्छे अहिले नर्मली चाहिँ नि अर्थोडक्स चियामा यो हातेपत्ती पनि एक खालको ब्रान्ड बन्दैछ क्या हाम्रो चाहिँ, किन यसको डिमान्ड चाहिँ एकदम राम्रो भइरहेछ र हामी चाहिँ त्यो पनि गर्दैछौँ। अब हाम्रो मेन कोसिस भनेको चाहिँ के भन्छ कि जस्तो मान्छेहरूले चाहिँ नि खोज्नुहुन्छ चिया चाहिँ त्यस्तै दिने हाम्रो टार्गेट हो क्या सकेसम्म चाहिँ। अनि त्यही भएर हामी चाहिँ एकदम कोसिस गरिरहेछौँ। अब हातेपत्ती नर्मल्ली चाहिँ कस्तो छ भने तपाईँको हाते भनेपछि बुझिहाल्नुभयो होइन, हामीले यसमा चाहिँ नि तपाईँको हातैले बनाएको चियाहरू हो। र यो चाहिँ किन पनि अब इम्पोर्टेन्ट छ भने मान्छेले यो मन पराउँछ क्या, यो चाहिँ यसको चाहिँ आफ्नै खालको एउटा फ्लेभर हुन्छ होइन, आफ्नै खालको चाहिँ एउटा के भन्छ स्वाद हुन्छ। त्यस कारणले गर्दा पनि यो चाहिँ अलिक यसको भ्यालु छ क्या, यसको आफ्नै खालको भ्यालु छ भनौँ न। पहिला पहिला गाउँहरूतिर चाहिँ तपाईँको एकदमै त्यो पकाएर खाने चियाहरू हुन्थ्यो नि, हो त्यति बेला चाहिँ तपाईँको यो चियाहरू चाहिँ, यो चिया चाहिँ त्यति बेलाको अवस्थाको चियाहरू हो क्या। र हामी चाहिँ यसलाई अहिले चाहिँ नि यसको पनि यसलाई पनि प्रायोरिटीमा राखेका छौँ। कारण चाहिँ के हो त भन्दाखेरि खासमा चाहिँ नि प्रायोरिटी यसमा यसलाई नै राख्नुपर्ने चाहिँ के हो भन्दा मान्छे यो पनि डिमान्ड छ क्या। स्टिल हामीलाई चाहिँ हामी कहाँ चाहिँ यो खालको टी लभर हुन्छ नि, जस्तो यो खालको चिया खानुहुने साथीहरू पनि मतलब कस्टमर पनि हुनुहुन्छ नि त। अनि त्यो भएर पनि हामी चाहिँ यसलाई अब प्याकेजिङ गरेर भोलि चाहिँ ठ्याक्कै हामी अर्डर प्लेस गर्छौँ। यस, ओके। यो चियाको नि विभिन्न हुन्छ क्या। र हामी चाहिँ अहिले जसरी यहाँनिर बसेर चाहिँ यो चियाहरू बनाउँछौँ र तपाईँहरूलाई यो चियाहरू जुन बनाएर देखाइरहेछौँ नि, यो चाहिँ खासमा हामीले आफ्नो विज्ञापन मात्रै होइन कि यो हामी अर्ग्यानिक पनि छौँ र यो चाहिँ चिया चाहिँ आफैमा पनि एउटा स्वास्थ्यवर्धक चिज हो भनेर चाहिँ जानकारी गराउनको लागि पनि हामी चाहिँ यस्तो कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाइरहेको छौँ क्या। देखाउनु जरुरी पनि छ जस्तो लाग्छ, त्यस कारणले गर्दा पनि हामी चाहिँ यो देखाइरहेको हुन्छौँ। यो चाहिँ हामी यत्तिकै राख्दैनौँ किनभने यो चाहिँ सिल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सिल गरेर अब हामी यसलाई टक्क सिल गर्छौँ। अनि सिल गरिसकेपछि चाहिँ हामी टक्कै यो पठाउनको लागि चाहिँ अलमोस्ट रेडी हुन्छ भनौँ न। यसलाई चाहिँ हामी यसरी यसरी टक्क यो सिल गरिसकेपछि अब यो चाहिँ एयर टाइट भयो क्या। यति भएपछि चाहिँ कम्तीमा के भन्छ त्यहाँ पुग्दासम्म चाहिँ नि एकदम राम्रो चाहिँ पछिसम्म चाहिँ नि जसले कस्टमरहरू उहाँहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पछिसम्म पनि यसलाई राख्न सक्नुहुन्छ क्या। त्यसको लागि पनि हो खासमा चाहिँ यो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो अब हामी सिल गरेर चाहिँ भोलि पठाउँछौँ। र तपाईँहरूलाई यदि हामीलाई यस्तो हाते चिया चाहियो यदि भने चाहिँ हामी डेलिभरी पनि गरिदिन्छौँ। तपाईँहरूले प्लिज के भन्छ हाम्रो हामीलाई सम्पर्क गर्नुहोला र हामी चाहिँ त्यो तपाईँहरूको आवश्यकता अनुसार डेलिभरी पनि गरिदिन्छौँ। अब टाढो हो भने चाहिँ झापासम्म चाहिँ हामी फ्री डेलिभरी गरिदिन्छौँ। तर अब त्यहाँभन्दा अलिक टाढो टाढो छ भने चाहिँ तपाईँहरूलाई हामीले कुरियरै गरेर पठाउनु पर्ने भएकोले गर्दाखेरि कृपया त्यो कुरियर चार्ज चाहिँ तपाईँहरूको आफ्नो लाग्छ, सरी फर that है। अब हामीले त्यो सबै कुराहरू चाहिँ हामी पनि बिहोर्नलाई चाहिँ अब असमर्थ भयौँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छौँ। किनभने अब त्यही हो, यसमा एकदमै यो धेरै मेहनत हुन्छ र थोरै पैसामा चाहिँ नि हामी यो चियाहरू चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछौँ नि त, त्यही भएर पनि हो क्या खासमा चाहिँ। अब एकदम मिनिमम कस्टमा तपाईँको हाई क्वालिटीको चिया दिनु पर्दाखेरि त हामी मिनिमम कस्ट भन्दा नि यसलाई मिनिमम मार्जिन राखेर चाहिँ हामी यसलाई बनाइरहेको हुन्छौँ र त्यही अनुसारले चाहिँ नि हामी यसलाई चाहिँ के भन्छ पठाउँछौँ बजारमा। त्यस कारणले गर्दा पनि हो गाइज। अब हामीले यो चाहिँ प्याकिङ गरिसक्यौँ होइन। अब यो प्याकिङ गरिसकेपछि अब यसलाई हामी ठक्क यहाँ राखेर यसको अब अर्को पार्ट भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर चाहिँ अब हामी यसलाई टेस्टिङ गर्छौँ। यो टेस्टिङ गर्नुको लागि चाहिँ सबै कुराहरू अब हामी तयारी गर्छौँ होइन। तयारी गरेपछि टेस्टिङमा कस्तो खालको के हुन्छ कलरहरू त्यो सबै तपाईँहरूलाई म पनि देखाउँछु। सो अब चाहिँ म यहाँनिर चाहिँ यसलाई चाहिँ अब टेस्टिङको लागि तयारी गर्दैछु होइन। टेस्टिङको लागि तयारी गर्दा सबैभन्दा पहिले चाहिँ नि हामीलाई चिया चाहियो र यो चिया चाहिँ हामीले जुन अब यो जुन चियाहरू छ यो चियालाई चाहिँ नि हामी एकदम रेन्डमली नै यसरी राख्छौँ होइन। यहाँ यसरी राखिसकेपछि
भ्लग बनाउनु भयो
यसरी यो चिया चाहिँ अब हामीले टेस्ट गर्नको लागि हामी तयारी गर्दैछौँ होइन।
म व्यस्त हुन्छु, त्यस कारणले गर्दा प्लिज आउनुपर्छ, आएर प्लिज
र अब चाहिँ हामी यहाँनिर सेट गरिसक्यौँ टाइमर होइन। So start now 5 minute. So यसरी हामी चाहिँ यसलाई अब पानी हालेर राख्छौँ र यो चाहिँ ठ्याक्कै 5 मिनट, अब यो ठ्याक्कै 5 मिनट पछाडि चाहिँ यो चिया रेडी हुन्छ। र यो चिया रेडी भइसकेपछि अब हामी यसलाई टेस्ट गर्छौँ र यसको स्वाद कस्तो हुन्छ भन्ने कुरा चाहिँ अनि चाखेर, र यो चाहिँ किनभने अलरेडी हामीले खासमा चाखिसकेको छौँ र यो चाखिसकेको भए पनि अब यो चाहिँ तपाईँहरूलाई फेरि पनि हामी चाखेर चाहिँ यो कसरी चाखिन्छ भनेर चाहिँ देखाउन गइरहेको छु है त। अब चाहिँ हामी कुर्छौँ, एक लगभग ठ्याक्कै 5 मिनट यसलाई कुर्छौँ र 5 मिनट कुरिसकेपछि चाहिँ अब यो ठ्याक्कै चिया चाहिँ कस्तो कलर भयो कस्तो आयो भनेर यो चिया चाहिँ कस्तो खालको हो त भनेर चाहिँ तपाईँहरूले कलरमा देख्नुहुन्छ। यसको चाहिँ नि एपियरेन्स के हो, लुक्स कस्तो हुन्छ र कलर कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले कलरमा देख्नुहुन्छ। सो अब चाहिँ हामी टेस्टमा लाग्दैछौँ र we have to wait for another 5 minute. Okay, so अब यो चाहिँ 5 मिनट भयो होइन। 5 मिनट भइसकेपछि चाहिँ अब यसलाई हामी यसरी चाहिँ यहाँनिर टक्क यसरी यहाँनिर यसलाई घोप्टाउँछौँ। ओके, र फाइनली चाहिँ अब हाम्रो चिया चाख्नका लागि चाहिँ लगभग तयारी भइसकिसक्यो। र यो चिया अब कस्तो भयो त होइन, तपाईँहरूलाई म कलर पनि देखाउँछु, यसको कलर ग्रेडिङ र यसको लिफको एपियरेन्स कस्तो भयो त होइन, त्यो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यो यस्तो भयो, तपाईँले जुन देख्नु भएको थियो यो चाहिँ यस्तो भयो पत्ता होइन, पत्ता चाहिँ यस्तो भयो।
र कलर चाहिँ खेत त्यसलाई, र कलर चाहिँ यस्तो भयो होइन। यसको रियलिस्टिक चाहिँ कस्तो थियो त पत्ता चाहिँ भन्दा चाहिँ पत्ता चाहिँ यस्तो थियो, हेर्नुहोस् है, एकदम डार्क ब्ल्याकमा छ नि त, जेट ब्ल्याक हो क्या यो चाहिँ जेट ब्ल्याकमा। यो कुखुराले यस्तो डिस्टर्ब हानिरहेको छ नि मलाई। सो अब चाहिँ हामी यसलाई के गर्छौँ त भन्दाखेरि अब चाहिँ हामी ट्याक्कसँगले यसलाई चाहिँ अब हामी टेस्ट गर्छौँ होइन। एकदम राम्रो भएको छ, एकदम लाइट होइन, एकदमै मिठो, एकदम राम्रो छ नोज पनि, र तपाईँको यो पनि एकदम लाइटमा strong, colour strong but taste light क्या, त्यस्तो खालको चाहिँ एकदमै राम्रो भएको छ। सो मतलब यो घरमा खाने टाइपको भयो क्या। अब ऱ्यान्डमली मान्छेहरूले खान्छ नि, अब जस्तो मान्छेहरूले चाहिँ के गरेर हुन्छ भने जस्तो घरमा चाहिँ डक्स हाम्रो जुन हातेपत्ती छ, यो हातेपत्ती प्लस अनि तपाईँहरूको चाहिँ कस्तो हुन्छ भने सिटिजी पनि हालेर पकाएर खाने चलन छ क्या। सिटिजी कलरको लागि अनि यो चाहिँ फ्लेभरको लागि। तर गाउँघरतिर चाहिँ नि पहाडतिर चाहिँ स्टिल के हो त भन्दाखेरि यही खालको चाहिँ नि एकदमै हातेपत्ती खाने चलन छ। त्यही भएर पनि यो अर्डर आएको हो क्या, त्यसको चाहिँ आफ्नै खालको हुन्छ नि त फ्लेभर। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी अब यो अलमोस्ट हामीले चेक पनि टेस्ट पनि गऱ्यौँ अनि प्याकिङ पनि गरिसक्यौँ, सबै कुरा रेडी भइसक्यो। अब हामी यसलाई भोलि चाहिँ डेलिभरी गर्न गइरहेछौँ। र यदि तपाईँहरूलाई चाहिन्छ भने हाते चिया तपाईँहरूलाई यदि आवश्यक पर्छ भने प्लिज हामीलाई चाहिँ सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क चाहिँ तपाईँहरूलाई सम्पर्क नम्बर चाहिँ यसमै कमेन्ट गर्नुभए पनि हुन्छ, तपाईँहरूलाई हामी सम्पर्क नम्बर दिन्छौँ, वा हाम्रो वेबसाइट भिजिट गर्नुभए पनि हुन्छ, www.barduvalley.com गएर चाहिँ हामीलाई म्यासेज छोडिदिनु भयो भने त्यो म्यासेज चाहिँ हामी पाउँछौँ र तपाईँहरूलाई चाहिँ हामी डेलिभरी दिनको लागि चाहिँ हामी आतुर छौँ है त गाइज। आज चाहिँ मैले मेरो म कहाँ आएको जुन अर्डरहरू छ त्यसको लागि चाहिँ मैले प्रिपेरेसन प्याकिङहरू सबै गरिसकेँ। अब भोलि चाहिँ त्यो अर्डरहरू प्लेस गर्नुपर्ने छ। र अनि अर्को कुरा चाहिँ नि हामी कहाँ जति पनि चियाहरू अहिले स्टक बनिएको स्टकहरू छ त्यो सबै कुराहरूलाई चाहिँ अहिले हामीले रेडी गरिसकेको छौँ। अब भोलि पर्सिबाट चाहिँ नि हामीले त्यो पठाउनु पनि थाल्नुपर्ने छ। र आज चाहिँ त्यस्तै गरी गरी दिनहरू चाहिँ लगभग लगभग बितिसकेको छ। र अहिले चाहिँ नि फेरि म I'm back to office अनि अलिकति कामहरू गर्नु छ। अब अलिकति कामहरू गर्छु र त्यो कामहरू चाहिँ सकिसकेपछि चाहिँ म ब्याक टु घर जान्छु अनि फ्रेस भएर चाहिँ यसो खानासाना खाएर अनि रेस्ट गर्छु। नर्मल्ली अब हामी चाहिँ यहाँ अफिस बस्दाखेरि चाहिँ यसरी ग्रिन टीहरू खाने गरेका छौँ। Green tea is very good for your health है, अब एकदमै राम्रो हुन्छ तपाईँको वेटहरू लुज गर्नुको लागि। र म त्यो चाहिँ तपाईँहरूलाई भनिरहेको थिएँ, यो ग्रिन टी चाहिँ नर्मल्ली अब म चाहिँ अलिक खान्छु भनौँ न, खाइबसेको हुन्छु। यो मेरो चाहिँ अहिले अर्को सबै पटहरू फुटिसक्यो र अहिले चाहिँ यो ग्रिन यो पटमा चाहिँ अहिले मैले चिया यहाँ हालेर चाहिँ बनाएर खाने गरिरहेको छु। यो चाहिँ कस्तो हुन्छ भन्नु होला भने यसको चाहिँ फेरि तपाईँलाई म देखाउन गइरहेको छु। यो चाहिँ कस्तो हुन्छ हेर्नु होला। यो चाहिँ यस्तो हुन्छ, यहाँनिर चाहिँ यो चिया टक्क हाल्ने अनि चिया हालिसकेपछि यो चाहिँ यसरी, अनि यसमा चाहिँ तपाईँको ठ्याक्कसँगले चाहिँ चियाहरू चाहिँ हालिसकेपछि अनि चिया यसमा भिजाउने र भिजाइसकेपछि चाहिँ यसरी यसमा सट्ट हाल्ने अनि हामी चट्ट यसलाई चाहिँ खान्छौँ होइन। र यो बट्टा चाहिँ यसरी टक्क यसरी यो राख्यो भने चाहिँ तातो रहन्छ भन्ने मिनिङ हो क्या यो। सो यसरी चाहिँ हामी राख्छौँ। टक्क राखिसकेपछि अनि यो चियाहरू चाहिँ यसरी खानु परिहाल्यो। सो गाइज, र आजको दिनहरू चाहिँ यसरी नै बित्यो होइन। सो अब आजको यो म भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियोहरू लिएर फेरि पनि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सबैजनालाई यति भन्दै आजको यो भिडियो म यहीँ अन्त्य गर्न गइरहेको छु। थुजु छे, बाई बाई।